दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपालको छिमेकी मुलुकसहित मित्र राष्ट्रहरूसँगको सम्बन्ध, नेपालको परराष्ट्र मामिलामा देखिएका समस्याहरूका सम्बन्धमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा एमालेका विदेश विभाग सदस्य गोपाल खनाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेकपा एमाले सहितको अहिलेको यो सरकार परिपक्व नेताहरू छन्, पटक पटक मन्त्री भइसकेका नेताहरू ती पार्टीमा छन् र सरकारमा सहभागी छन् एमाले सहित अन्य पार्टीका नेताहरू। काम परिपक्व हुनुपर्ने हो, अपेक्षा यही गरिन्छ। तर पछिल्लो समय जसरी 11 देशका राजदूतहरू फिर्ता गरियो नि, यसको त चौतर्फी आलोचना भएको छ। तपाईँ एउटा जिम्मेवार पार्टी एमालेको विदेश विभाग सदस्य हुनुहुन्छ, तपाईँको निम्ति त यो निकै गम्भीरको विषय होला नि, कसरी लिनु भएको छ?
होइन, अब यसलाई तपाईँले भनेको कुरा सिस्टमका हिसाबले, जस्तो राजदूत भनेको देशको प्रतिनिधि हो, राष्ट्रको प्रतिनिधि हो। त्यो राजदूत चाहिँ जो सरकारमा गए पनि उसले देशको प्रतिनिधित्व गर्छ भने चाहिँ किन परिवर्तन गर्नु पर्यो भन्ने प्रश्न हुनसक्छ। तपाईँ त्यतातिर सङ्केत गरेको हुनसक्छ। तर फेरि राजदूत भनेको के पनि हो भने त्यो सरकारको प्रतिनिधि पनि हो। अर्थात् सरकार परिवर्तन भयो भने सरकारका नीति तथा कार्यक्रम, सरकारको इभन फरेन पोलिसीमा, यदि फरेन पोलिसी परिवर्तन हुँदैन भनेर हामी भन्छौँ, हुनु हुँदैन भन्ने हाम्रो हो, होइन? तर परिवर्तन कहिलेकाहीँ के हुन्छ भने सरकारले कुनै पनि देशप्रति बनाउने दृष्टिकोण अथवा देशप्रति गर्ने व्यवहारका सन्दर्भमा राजदूत चाहिँ माथि सरकार चाहिँ परिवर्तन हुने, तर राजदूतहरू चाहिँ परिवर्तन नहुँदा कहिलेकाहीँ चाहिँ सरकारको सही प्रतिनिधित्व हुँदैन कि भन्ने प्रश्न पनि उठ्न सक्छ। तर त्यसलाई म थाती राखेर अहिले के भन्छु भने सबै कुरा छोडेर हेर्दा राजदूतलाई हामीले जसरी एउटा चाहिँ देशको राष्ट्रको प्रतिनिधिको रूपमा बुझेका छौँ, त्यो प्रतिनिधि सही चाहिँ प्रतिनिधित्व उसले गरिरहेको अवस्थामा राजनीतिक आग्रहका दृष्टिकोणले निकाल्ने कुरामा हामीले बहस गर्न सकिन्छ। यो तपाईँले यसलाई मैले गलत सही भनेर तपाईँले भन्नुभयो भने म यसलाई दुइटै कोणले हेर्छु। आज तपाईँले नेकपा अथवा यो चाहिँ प्रचण्ड नेतृत्वको सरकारले गर्दै गरेको निर्णयमाथि जसरी तपाईँले प्रश्न गरिरहनु भएको छ, यो प्रश्न त हिजो पनि थियो नि त। हिजो चाहिँ नि कुनै बेला नेकपाको सरकार भएको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गरेका राजदूतहरूलाई पुरा कार्यकाल काम गर्न नदिएर फिर्ता बोलाइयो, होइन? 78 तपाईँको असोज साउनतिर फिर्ता बोलाइयो। त्यसपछि के राजदूतहरूलाई सिफारिस गरियो, सिफारिस गरी ती फिर्ता बोलाएका राजदूतलाई पनि राजनीतिक ढङ्गले मात्रै फिर्ता बोलाइयो, पुरा कार्यकाल काम गर्न दिइएन, किनभने त्यहाँ पनि कहीँ न कहीँ राजनीतिले काम गर्यो। त्यस पछाडि नियुक्ति गरेका राजदूतहरूलाई पनि सरकारले चाहिँ त्यस पछाडि नियुक्ति सिफारिस गर्यो, नियुक्ति हुन नपाइकन चाहिँ नि सरकार चाहिँ नि विघटन भयो। त ती राजदूतहरूको अब जानै पाउनु भएन। भन्दाखेरि मैले के भन्नु, यस्ता उदाहरण धेरै छन्, खालि मैले एउटा तपाईँलाई तत्कालको उदाहरण मात्रै दिन खोजेको। त्यो तपाईँले गरेको प्रश्नमा चाहिँ मेरो कुरा भने यो स्थिति सिस्टम बसाउने कुरामा हामी दलहरूले काहीँ न काहीँ राजदूतलाई जसरी चाहिँ राजनीतिक ढङ्गले विभाजित गर्ने प्रयास गऱ्यौँ, त्यो गलतै होला, गलत हुनसक्छ। तर प्रश्न मूलभूत रूपमा आजको विषय मात्रै होइन, हिजोदेखि हामीले जे गऱ्यौँ त्यसैको निरन्तरता हो। अब के यो गलत काम अथवा यस्तो खालको चाहिँ नि विषयवस्तुमा राजनीति नगरिकन हामीले चाहिँ यसलाई सच्याउनु पर्थ्यो भनेर भन्नुहुन्छ भने त्यो सही हो। त्यसैले अहिले मैले तपाईँलाई के भन्न सक्छु भने जुन परिस्थितिमा सरकार निर्माण भएको छ, हिजो तपाईँलाई एउटा अर्को मैले खालि एउटा कृष्णजीलाई रिमाइन्ड पनि गराउनु पर्नेछ। जस्तो हिजोको सरकार प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदै गर्दा पनि सरकारको विदेश नीतिलाई र विदेश नीति मात्रै होइन कि उहाँको चाहिँ नि सम्बन्ध सञ्चालनका चाहिँ तौर तरिका अथवा त्यसलाई चाहिँ तपाईँलाई व्यवहारलाई हेर्दा विभिन्न प्रश्नहरू उठेका थिए। त त्यो प्रश्न उठिरहँदा हिजो एउटा सन्दर्भमा चाहिँ सेटअपमा पठाइएका राजदूतहरूले जुन खालको चाहिँ सम्बन्धको द्विपक्षीय सम्बन्धको प्रतिनिधित्व गर्नुहुन्थ्यो, आज उहाँहरू नै रहँदा त्यो खालको द्विपक्षीय सम्बन्धको प्रतिनिधित्व नहुन पनि सक्थ्यो। त्यस अर्थमा यो सरकारले निर्णय गर्यो भन्ने मलाई लाग्छ। अब मैले चाहिँ एउटा यो विषयको विद्यार्थी पनि भएको हैसियतले म चाहिँ के भन्छु भने देशभित्र आन्तरिक मामिलामा राजनीति हामी गरौँ, हाम्रा चाहिने घरेलु मामलामा हाम्रा मुद्दाहरू चाहिँ लिएर जाउँ, त्यो ठिक छ। तर देशभित्रका घरेलु चाहिने विवादका मुद्दाका बावजुद पनि, प्रतिस्पर्धाका बावजुद पनि सकिन्छ भने विदेश नीतिमा हामी एउटा चाहिँ सहमतिका साथ अघि बढौँ र त्यो विदेश नीति अथवा कूटनीति, खास गरी किन डिप्लोमेट्स अथवा तपाईँ राजदूतले चाहिँ कूटनीति सञ्चालन गर्ने भएको हुनाले त्यो त्यो सञ्चालनको प्रक्रियामा हामीहरू चाहिँ कमसेकम पनि एउटा चाहिँ राष्ट्रिय सहमति कायम गरौँ। त्यो सहमति चाहिँ राजदूतहरूलाई चाहिँ नियुक्ति सिफारिस अथवा राजदूतहरूलाई फिर्ता बोलाउने सन्दर्भमा पनि हामी एउटा के चाहिँ एउटा यस्तो समझदारीमा पुगौँ भने जो जो राजदूत सिफारिस हुन्छन् कमसेकम पनि पूर्ण कार्यकाल काम गर्न दिउँ। यदि उहाँहरूलाई फिर्ता बोलाइन्छ भने अब त्यो फिर्तै बोलाउन नहुने भन्ने त छैन, फेरि राजदूतहरूको पनि पर्फर्मेन्सको आधारमा हुन्छ। त्यसैले यदि हामीले त्यस्ता राजदूतहरूलाई फिर्ता बोलाउनु पर्छ भने कार्य सम्पादन मूल्याङ्कनको आधारमा उहाँलाई फिर्ता बोलाउँ, किनभने उहाँले त त्यहाँ गएर उहाँलाई हामीले निश्चित म्यान्डेट दिएका छौँ, उहाँले चाहिँ यो गर्छु भनेर भन्नु पनि भएको छ। ती कामहरूलाई हामीले चाहिँ आवधिक मूल्याङ्कन गरेर होइन, यस्तो कति हो 6-6 महिनामा उहाँको रिपोर्ट माग्ने हो कि रिपोर्ट मागेर काम चित्तबुद्धो भएन भने अथवा सरकारको सही ढङ्गले प्रतिनिधित्व गर्न सक्नु भएन भने, सरकारका नीतिहरूको प्रतिनिधित्व गर्न सक्नु भएन फिर्ता बोलाउँ भनेर भनियो भने चाहिँ सही हुन्छ। त्यसैले अहिले मेरो उत्तर भनेको चाहिँ के त, तपाईँले प्रश्न गर्दै गर्दा मलाई जे जे लागेको भए पनि म एउटा राजनीतिक कर्मी पनि भएको हैसियतले मैले अहिले भन्ने चाहिँ के हो भने हिजो हामीले गलत स्थिति बसाल्यौँ, त्यो स्थितिको निरन्तरता आज कायम भएको हो। यो कुनै चाहिँ नै होइन आलोचनाको विषय, हिजो आज आलोचनाको विषय भन्दै गर्दा हिजो पनि यो आलोचनाको विषय थियो कि थिएन भनेर पनि हेर्नुपर्छ भन्ने म पनि
अब ठिक छ, अब यो नीतिगत रूपमा हाम्रा परराष्ट्रका व्यवहारहरू कसरी सुधार गर्दै जाने तपाईँले भनेका कुराहरू गम्भीर हुन सक्छन्, तर अहिले राजदूत फिर्ताको जहाँसम्म सन्दर्भ छ यसमा नितान्त एमालेको स्वार्थ देखिएको, किनभने यी राजदूतहरू त एमाले पठाएको होइन, यो त माओवादी काङ्ग्रेस गठबन्धन सरकारले बनाएका राजदूतहरू हुन्। अब एमालेलाई यी राजदूतहरू किन चाहियो? उसलाई देशको छविसँग के मतलब? उसलाई त आफ्ना मान्छे नियुक्त गर्नु पर्यो। अब यी राजदूतहरूलाई फिर्ता गर्ने हो भने आफ्ना राजदूतहरू पठाउन पाइयो र एमाले अहिले विभिन्न देशहरूमा भारत, अमेरिका, बेलायत सहितका राष्ट्रमा आफ्ना राजदूत पठाउन चाहेको र यो कुराको दाबी प्रधानमन्त्री समक्ष गरिसकेको कुरा बाहिर आइसक्यो। अब एमाले आफ्ना राजदूत पठाउनको निम्ति देशको एउटा इमेज यसलाई ख्याल गर्नु पर्दैन?
होइन। तपाईँले भनेको अघिल्लो पाटोमा म सहमति छु, तर पछिल्लो पाटोमा फेरि आज चाहिँ हिजो नेपाली कङ्ग्रेसले हिजो जुन राजदूतलाई फिर्ता बोलायो ती नेकपा एमालेका थिए नि त। फेरि तपाईँलाई मैले रिमाइन्ड गराएको है, पछि लगेको, हिजो नेपाली काङ्ग्रेसले अथवा हिजो नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले अथवा नेपाली कङ्ग्रेसको गठबन्धन भनेको सरकारले हिजो जो राजदूतलाई फिर्ता बोलायो त्यो त नेकपा एमालेका थिए नि त। मैले भनेको होइन, मैले पनि यो तपाईँलाई दृष्टान्त मात्रै दिन ल्याएको हो, मैले यसमा फेरि तपाईँले यसो यसै हुनुपर्छ भनेर मैले भनेको होइन।
पालाको पैँचोमै जाने हो त हाम्रो परराष्ट्र सम्बन्ध
अर्को कुरा, हिजो जो नेकपा एमाले सिफारिस गर्यो ती राजदूतहरूमा क्षमतावान योग्य पनि त थियो होला, ती मान्छेलाई चाहिँ नियुक्ति नै गरिएन नि त, त्यहाँ पनि आग्रह त देखियो नि। त्यसैले मेरो प्रश्न चाहिँ के हो भने ठिक छ, अब अर्को कुरा, राजदूत फिर्ता बोलाइसकेपछि स्वाभाविक रूपमा सत्तारूढ दलको तर्फबाट राजदूत सिफारिस हुन्छ, फेरि यो चाहिँ कुनै नयाँ अभ्यास भएन। तपाईँले मैले राजदूत फिर्ता नबोलाउने कुरासँग बोलाउने नबोलाउने भन्ने कुरासँग बहस गर्न सकिएला, त्यो बहस गर्नै पर्छ हामीले। म अघि नै भने र विदेश नीति जस्तो मामला, विदेश सम्बन्ध जस्तो मामलामा हामी विभाजित हुनुपर्ने जरुरी छैन। तर फिर्ता बोलाइसकेपछि त स्वाभाविक रूपमा अब नेकपा एमालेको
नै बोलाउनकै लागि पनि प्रधानमन्त्रीको चाहना भन्दा पनि एमालेको चाहना बढी, एमालेको दबावमा यी 11 राजदूतलाई फिर्ता गरिएको।
होइन, तपाईँले बाहिर अब के आयो भन्ने कुरालाई आधार मानेर भन्नुभएको भए त फेरि मैले त्यसलाई धेरै
प्रधानमन्त्रीका अभिव्यक्तिबाट पनि कुरा थाहा हुन्छन्, परराष्ट्र मन्त्रीले कुनै चासै राख्नु भएको छैन, पुरा उदासीन भएर बस्नु भएको छ।
होइन, मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ भने यो गठबन्धन भन्दै गर्दा होइन, जसरी गठबन्धन बनाएको छ त्यो पनि सहमतिमा गठबन्धन बन्न त गठबन्धनका जोडिएका दलहरू बिचको सहमति आवश्यक पर्छ। त्यो सहमतिमा जसरी गठबन्धन भन्यो, जसरी गठबन्धनले आफ्नो नीति कार्यक्रम लिएर अगाडि बढेको छ, बजेट लिएर अगाडि बढेको छ, यी सबै कुराहरू त्यो प्याकेजमै त्यो गठबन्धनभित्रै सहमति भएरै भएका विषय हो। त्यसैले बाहिर कसले के भन्नु भन्ने कुरालाई म त्यति पत्याउँदिनँ, त्यसलाई मैले आधार मान्दिनँ। तर कुरा त के हो भने प्रधानमन्त्री सहमत नभइकन केही पनि हुँदैन। परराष्ट्र मन्त्री चाहिँ उप प्रधानमन्त्री उहाँ चाहिँ वरिष्ठ नेता पनि हुनुहुन्छ, त उहाँ सहमत नभइकन पनि हुँदैन। भन्ने मतलब सत्तारूढ दलका बिचमा एउटा मूलभूत सहमति नभइकन त अगाडि बढ्दैन। त्यसैले यसमा त्यतापट्टि म नजाउँ। तपाईँलाई मैले भन्न खोजेको चाहिँ हो, राजदूत फिर्ता बोलाइसकेपछि अब राजदूत सिफारिस गर्नुपर्छ। सिफारिस गर्दा स्वाभाविक रूपमा चाहिँ नेकपा एमालेको तर्फबाट अब किन गठबन्धन भन्ने मैले अघि कसैको एब्सोल्युट मेजोरिटी छैन, गठबन्धनमा केही राजदूतहरू अहिले पनि चाहिँ सत्तारूढ दलका केही दलका मतलब खास गरी माओवादीको दल अथवा प्रतिनिधित्वका राजदूतहरू त अहिले पनि हुनुहुन्छ, उहाँलाई फिर्ता बोलाइएको छैन। त्यो अर्थमा चाहिँ अब नेकपा एमाले स्वाभाविक रूपमा नेपाल एउटा हिस्सा त नेकपा एमाले लिने नै भयो, यसलाई तपाईँले अन्यथा लिनु हुँदैन। यो
नि हतार किन के? अब देशमा प्राथमिकताका विषयहरू छन्, अब बजेटमा छलफल भइरहेछ, बजेट पास गर्नुपर्नेछ, अन्य राजनीतिक मुद्दाहरू त्यसै गिजो लिएर बसेका छन्। यी परराष्ट्र मन्त्रीहरू राजदूतहरू मजाले काम गरेर बसिरहेका थिए। अब यो बेलामा राजदूतहरू सम्पूर्ण रूपमा फिर्ता भइसकेका पनि छैनन्, उनीहरू अहिले पनि काम गरिरहेका छन्। अब यहाँ चाहिँ नयाँ राजदूत सिफारिस, नयाँ नयाँ देशमा चाहिँ एमालेको दाबी, यो राजदूतमा चाहिँ छिटो छिटो यतिको चाहिँ हतार यो एमालेलाई किन भएको?
होइन, यसको चाहिँ होइन, यसो हतार पनि होइन। तपाईँले पहिलाको नजिर हेर्नु भने त पहिला अझ छिटो बोलाउनु भएको छ। यो सरकार त 100 दिन झन्डै झन्डै 100 दिनको होइन, अब नागेपछि मात्रै फिर्ता बोलाएको। त्यसैले त्यसलाई पनि हतारको रूपमा पनि म त्यति त्यो लजिकल त भएन। तर अब फिर्ता बोलाउने सन्दर्भ, फिर्ता बोलाउने नबोलाउने सन्दर्भमा त्यो अघि मैले भनेका कुरा प्रिभेल गर्छन् होइन, त्यो चाहिँ एउटा फेरि सबै दलहरू मिलेर गर्ने सहमतिसँग जोडियो। तर तपाईँले अब एमालेलाई चाहिँ हतार भयो अरूलाई भएन, अथवा चाहिँ प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रीजी
तपाईँले दाबी गरिसक्नुभयो, देशै तोकिसक्नुभयो
होइन, देश तोकेका छैन। अहिले तपाईँले अहिले पनि सहमति बाहिर आएको छैन। अब तपाईँले केलाई आधार मान्नुभयो? तर मेरो भनाइ के भने
होइन? अनौपचारिक रूपमा चलेका छलफलहरूले त धेरै कुराको सङ्केत गर्छ नि।
यसो भने एउटा कुरा तपाईँलाई भन्छु, स्वाभाविक हो नि त, नेकपा एमाले यो गठबन्धनको सबभन्दा ठुलो दल हो। नेकपा एमाले अहिले चाहिँ नि राजदूतमा चाहिँ नि मुख्य देशहरू र एउटा चाहिँ सङ्ख्या निश्चित सङ्ख्यामा लिने कुरामा त के आपत्ति भएर, यो त स्वाभाविक भयो नि। जस्तो
भारत पनि तपाईँहरूलाई चाहिने, बेलायत पनि तपाईँहरूलाई चाहिने, अमेरिका पनि तपाईँहरूलाई चाहिने।
होइन, त्यो प्रश्नै भएन। तपाईँले भनेको प्रश्न चाहिँ तपाईँले चाहिँ एउटा प्रतिपक्षी दलको नेता भएर सोधे जस्तो लाग्यो मलाई, त्यस्तो चाहिँ होइन। फेरि यो चाहिँ यहाँ सत्ताभित्र सहमति भएर यो हुने हो सबै कुरा होइन।
एमालेको फोकस यति धेरै किन भयो अहिले?
यस्तो हो, फोकस भन्दा पनि यस्तो हो नि त, जस्तो स्वाभाविक रूपमा अब हामीले सरकारमा गइसकेपछि होइन राजदूतहरूको सन्दर्भमा पनि चाहिँ एउटा निर्णय गर्नुपर्ने अवस्था आउँछ। अघि मैले भनेको कुरासँग जोडिन्छ कि फेरि पनि। त्यसैले त्यसो हुँदा त अब अहिले फिर्ता बोलाइएकामा बढी चाहिँ नेपाली काङ्ग्रेसबाट जानुभएका छन् भने त त्यहाँ त स्वाभाविक रूपमा नेकपा एमालेका बढी जाने भए, जानै पर्छ। त्यस अर्थमा चाहिँ नेकपा एमाले अभ्यास पनि गर्ने भयो, छलफल पनि गर्ने भयो, राम्रो राजदूतलाई खोज्ने पनि भयो, पठाउने पनि भयो, पठाउनु पनि पर्छ। यसलाई तपाईँले फरक खालको अभ्यास ठान्नुभयो भने यो गलत हुन्छ। अब योबाट नेकपा एमाले त अलिक अघि तपाईँले परिपक्व दल हो, नेकपा एमालेमा चाहिँ अनुभवी नेताहरू हुनुहुन्छ भन्ने कोणबाट हेर्नुभयो भने त्यो सही हो। तर त्यसको पनि के हुन्छ भने एउटा समय आउँछ, जस्तो अब नेकपा एमाले अब आह्वान गर्छ नि त, ठिक छ, अहिलेसम्म जे भयो भयो, अब हामी मिलेर जाउँ, अब हामी एउटा चाहिँ लटमा राजदूत सिफारिस गर्छौँ, त्यस पछाडि चाहिँ कमसेकम पनि राजदूतलाई फिर्ता नबोलाउँ।
जस्तो राजदूत नियुक्ति यो हाम्रो आन्तरिक राजनीतिको विषय मात्रै हो अथवा यो अन्य राष्ट्रसँग जोडिन्छ? अब हामीले प्रधानमन्त्रीको भारत भ्रमण भइरहेको बेलामा राजदूत ड्याङ्ग फिर्ता गऱ्यौँ, तर उनै राजदूतसँग प्रधानमन्त्रीले त्यहाँ समय बिताउनु पर्ने अवस्था भयो। यो त केवल हाम्रो देशको सरकार बदलियो बोलाउँ फिर्ता गरौँ भन्ने मात्रै कुरा होला र सम्बन्धित देशमा यसले असर गर्दैन।
होइन, यो चाहिँ स्वाभाविक हो। तपाईँले राजदूत भन्ने बित्तिकै सामान्यतया दुईवटा देशसँग जोडियो होइन, एउटा राजदूत भन्दा त त्यो जहाँ हामीले पठाउँछौँ त्यो र चाहिँ नि आफ्नो देशको प्रतिनिधित्व उहाँले गर्ने हुनुभयो, दुई देशको सम्बन्धका निम्ति पठाएको हुनाले त राजदूत फिर्ता बोलाउने अथवा राजदूत पठाउने कुरा त काहीँ न काहीँ बाइलेटरली जोडिने नै भयो, त्यसमा त शङ्कै भएन। तपाईँले भनेको एउटा कुरा चाहिँ के हो भने भारतको सन्दर्भमा यदि हामीले राजदूत चाहिँ अरू फिर्ता बोलाउँदै गर्दा पनि भारतकै प्रधानमन्त्री चाहिँ भोलि पर्सिपल्टै जानुपर्ने रहेछ भने चाहिँ फिर्ता नबोलाएको भन्ने भन्ने हुन्थ्यो भन्ने कुरा त मेरो पनि त्यसमा चाहिँ म पनि त्यसमा सहमति छु।
त्यसमा हामी किन चुक्यौँ भन्नुहोस् त?
त्यसमा होइन, त्यसमा चाहिँ अब प्रधानमन्त्रीले के सोच्नुभयो, प्रधानमन्त्रीको कुरा भयो त्यो, फेरि अब त्यो मैले बुझ्ने कुरा भएन।
सबैभन्दा ठुलो चुक त्यही भएको छ।
त प्रधानमन्त्रीले पछि महसुस गरेर मैले चाहिँ अलिक ठुलो छिटै हतारै भएछ कि भनेर भन्नुभएको छ।
तर यहाँ के भन्छ भने व्यक्ति प्रचण्ड दिमाग ओली भन्छन् कि
तपाईँलाई फेरि यो कुरालाई चाहिँ म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। जस्तो यो गठबन्धन बन्दै गर्दा नेकपा एमालेको जुन शक्ति छ त्यो शक्ति अनुसार नेकपा एमाले मन्त्रालयहरू लियो र छैन नि।
नेकपा एमालेको जुन शक्ति छ त्यो शक्ति
झट्ट धेरैले प्रश्न गरेको विषय पनि छ, नेकपा एमाले किन त्यति धेरै राम्रो राम्रो अथवा प्रभावशाली मन्त्रालयहरू अथवा काम गर्न अलिक बढी देखाउन सक्ने मन्त्रालयहरू किन चाहिँ गठबन्धनका सहयात्री दलहरूलाई दियो भन्ने प्रश्न पनि छ। नेकपा एमाले चाहिँ आज चाहिँ नि केपी शर्मा ओली जस्तो एउटा कन्भिक्सन भएको नेता होइन, उहाँले चाहिँ साथै धेरै इस्युमा कम्प्रोमाइज गर्नुहुन्न, उहाँले एउटा राष्ट्रिय दृष्टिका साथ अडानका साथ अघि बढ्ने नेताले किन कम्प्रोमाइज गरिराख्नु भएको छ भन्ने प्रश्न पनि त उठाएको छ। तपाईँले आजै म भन्छु, सरकारका गतिविधिप्रति के नेकपा एमाले चाहिँ नि पुरा समर्थन सब सन्तुष्ट भएर मात्रै समर्थन गरिरहेको छ र छैन नि त।
विरोध गरागरी छ नि।
होइन होइन, विरोध मात्रै पनि छैन। मैले भन्न खोजेको चाहिँ के कारणले भयो त भन्दाखेरि नेकपा
सरकारका 100 दिनका बारेमा एमाले के भन्यो, अहिले बजेटका बारेमा के भनिरहेको छ।
हो तर त्यही भएर तपाईँलाई मैले भनेको सरकार कसले चलाएको, सरकार त प्रधानमन्त्रीले चलाउने नै हो, गठबन्धनको चाहिँ नि सहमतिमा प्रधानमन्त्रीले चलाउने हो, त्यही भएको हो।
तर प्रधानमन्त्री असफल हुनु भनेको, प्रधानमन्त्रीले काम गर्न नसक्नु भनेको एमाले पनि असफल हुनु हो है।
अब त्यही त मैले तपाईँलाई त्यो जोड्न खोजेको, मैले त्यही भएर जोड्न खोजेको।
तपाईँहरू एउटै डुङ्गामा हुनुहुन्छ।
भारतको सन्दर्भमा चाहिँ किन गर्ने भन्ने सन्दर्भमा तपाईँले भन्दै गर्दा चाहिँ मूलभूत रूपमा चाहिँ प्रधानमन्त्रीले चाहिँ अब आफूले रियलाइज गर्नुभएको छ, रियलाइज गरिसकेको भइसकेपछि यसमा पनि अब धेरै बहस गर्नु परेन। त्यसले कति असर गर्यो भन्ने कुरा त सेकेन्डरी कुरा भयो फेरि पनि होइन, त्यो किनभने पहिल्यै उहाँले फिर्ता बोलाइसकेपछि त अबको पनि भएन। त्यसैले नेकपा एमालेलाई हतार छ, नेकपा एमाले चाहिँ नि मात्रै सबै गर्यो भन्ने भन्दै गर्दा पनि नेकपा एमाले प्रमुख दल हो। नेकपा एमाले सरकारलाई चाहिँ नि जसरी जसरी गठबन्धन निर्माण भयो फुल टर्म्स टिकाउने 84 मिसन 84 का साथ अघि बढेको दल हो। यस सन्दर्भमा जे जे नेकपा एमाले फेस गर्नुपर्छ गर्छ नै। प्रचण्डलाई फुल अहिले पूर्ण चाहिँ समर्थन गरेर नेकपा एमाले अघि बढायो। तपाईँले हाम्रो अध्यक्ष महासचिवका चाहिँ मन्तव्यहरू सुन्नु पनि भएको छ। एउटा कुरा के हुन्छ भने सत्ता सहयात्री दल हुँदै गर्दा गठबन्धन बस्दै गर्दा पनि गठबन्धन सरकारले का चाहिँ गतिविधिका काम कारबाहीका सन्दर्भमा नेकपा एमाले चाहिँ नि अलिकति आलोचकीय दृष्टिकोण राख्छ। त्यो नेकपा एमालेको पोलिसी पनि हो, किनभने हामीले जे कुरालाई समर्थन गर्नु पर्दैन, सत्तामा हुँदैमा समर्थन गर्नु पर्दैन, गलतलाई गलत भन्न सक्नुपर्छ।
ठिक छ, त्यो मैले बुझेँ, तर राजदूतको सन्दर्भ जहाँसम्म हो, चीन र रसियाको राजदूत किन फिर्ता नगरे?
यसमा तपाईँले भन्नै पर्ने त मैले अनि त्यसको फेरि राजनीतिक कारणै छ। फेरि पनि मैले अघि तपाईँलाई भने राजनीतिक कारण के कारणले फिर्ता बोलाइयो, राजनीतिक कारणै कारणले सिफारिस हुँदैछ।
होइन, मैले आन्तरिक राजनीतिलाई मात्रै बुझेर भनिनँ, देशसँगको सम्बन्धको कुरा हुने भयो नि। तपाईँ अमेरिकाको राजदूत फिर्ता गर्नुहुन्छ, बेलायतको फिर्ता गर्नुहुन्छ, भारतको फिर्ता गर्नुहुन्छ, अन्य राष्ट्रभन्दा दीर्घ चीन र रुसको फिर्ता गर्नुहुन्न।
यो चाहिँ
तपाईँहरूको चीन र रुससँगको सम्बन्ध के हो?
यो तपाईँले भनेको कुरा ठिक छ, तर यो संयोग कृष्ण, यसमा तपाईँलाई मैले भन्छु पोलिटिकल्ली अब कस्तो भयो भने अब चीनका राजदूत चाहिँ अब माओवादी तर्फबाट दलबाट प्रतिनिधित्व गर्नुभएको हुनुहुन्छ, अब रुसका राजदूत चाहिँ एकीकृत समाजवादीको तर्फबाट प्रतिनिधित्व गरे हुनुहुन्छ, दुईटै दल सत्तामा हुनुहुन्छ, सत्ताको प्रमुख दलले एउटा प्रधानमन्त्रीकै पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर जानुभएको हुनुहुन्छ भनेपछि त अब उहाँहरूलाई फिर्ता बोलाउँदा फेरि स्वाभाविक रूपमा प्रधानमन्त्री अथवा त्यो सत्तारूढ दलको नेताले चाहिँ लाई के कसरी बुझ्नुहुन्छ, स्वयं निर्णय गर्ने
मैले त्यो भनेको। तर यसको कूटनीतिक सम्बन्ध, कूटनीतिक सन्देश संसारभर के जान्छ?
होइन। यस्तो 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 छ, तपाईँले भनेको कुरा
अब भारतले अमेरिकाले के बुझ्ने भन्नुहोस् त? अब अमेरिका र चीनको त्यस्तो टकराव छ, भारत र चीनबीच पनि टकराव देखिन्छ, रुसको पनि टकराव देखिन्छ अमेरिकाहरूसँग, होइन? अब नेपालले के कस्तो कूटनीतिक खेल खेल्छ भने कुनै देशका फिर्ता गर्छ, कुनै देशका गर्दैन।
होइन, यसमा
तपाईँले चाहिँ चीन र रुससँग बढी निकटता देखाएको देखियो कि देखेन?
होइन देखिँदैन, होइन देखिँदैन।
प्रश्न भयो नि।
तपाईँलाई भन्छु दुईवटा कुरा, तपाईँलाई फेरि आजको चाहिँ यो 21औँ शताब्दीमा आजको विश्व कूटनीति विश्व व्यवस्था चाहिँ फेरि विचारका आधारले चल्दैन है। तपाईँलाई एउटा मैले रिमाइन्ड गर्न खोजेको, खालि एउटा विश्व दृष्टान्त दिन खोजेको, आजको चाहिँ नि ग्लोबल अर्डर चाहिँ कुनै इडियोलोजिकल ग्राउन्डबाट बढी निर्देशित छैन। त्यसर्थ तपाईँले यदि काहीँ न काहीँ यहाँ कम्युनिस्टहरू भए, तपाईँले सायद परोक्ष ढङ्गले जोड्न खोजेको, यहाँ कम्युनिस्ट प्रधानमन्त्री अथवा कम्युनिस्ट लेड अलायन्सले चीन र रुसका चाहिँ राजदूत फिर्ता बोलाएन भन्दा यी अलिकति जो कम्युनिस्टहरू अथवा समाजवादीहरूको बिचमा चाहिँ र कम्युनिस्ट पार्टीको बिचमा केही न केही छ कि भन्ने खोज्नु भएको भए त्यो गलत है।
हो,
फेरि तपाईँलाई अहिले मैले भन्नु एउटा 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 एउटा
त्यति मात्रै होइन कि अहिलेको जो तपाईँहरूको गठबन्धन छ नि माओवादी एमाले सहितको, अहिले त अलिकति विचार फरक आउन थाल्यो। प्रारम्भमा के भनिन्थ्यो भने यो गठबन्धन चिनले बनाइदिएको हो।
हो, यस्ता कुरा यस्तो छ। हामीमा के छ भने तपाईँले हामीले गर्ने कतिपय क्रुसियल डिसिजनहरू नेपाल आफैले क्षमता राख्ने निर्णयहरूलाई पनि हामीले चित्त बुझ्यो भने हामीले जो पक्षले गर्यो त्यसले मैले गरेँ नि भन्छ, परेन भने षड्यन्त्रको थ्योरी लाउँछ र कन्सपिरेसी थ्योरीको लेन्सबाट हेरेर काहीँ न काहीँ अर्को पक्षलाई तान्ने, विवादमा तान्ने प्रयास जो गलत हो। आज तपाईँले हरेक चाइनिज गभर्मेन्ट अथवा इन्डियन गभर्मेन्ट अथवा अमेरिकन गभर्मेन्टका प्रतिनिधिहरूलाई भेट्नुभयो भने पनि उहाँहरूको पनि डिस्प्लेजर देख्छु। के अर्थमा भन्दा हामीलाई अनावश्यक आन्तरिक मामिलामा तानियो भन्नुहुन्छ उहाँहरूले, र यो तान्ने काम चाहिँ फेरि जाने नजाने हामीले गरेका छौँ। अब कसैले डेलिबरेटली पनि गर्नुभएको छ, कसैले कसैले चाहिँ अब अन्जानवश पनि गर्नुभएको होला। त्यसैले यसबारेमा म तपाईँलाई भन्दै गर्छु। तर तपाईँले अहिले मूलभूत रूपमा उठाएको प्रश्न दुईवटा देशको हकमा चाहिँ तपाईँलाई म फेरि पनि के भन्छु भने तपाईँलाई यसले नेकपा एमाले माओवादी केन्द्रको अथवा यो सत्तारूढ दलहरूको नीति ती देशको सम्बन्धका दृष्टिकोणले त्यहाँ चाहिँ राजदूतलाई फिर्ता बोलाइएन। अरू अमेरिका भारतका राजदूत चाहिँ अरू पार्टीका थिए अथवा ती देशसँगको सम्बन्धका कारणले फिर्ता बोलाइयो भन्नुभयो भने चाहिँ देशसँगको सम्बन्धका कारणले फिर्ता बोलाइयो भन्यो भने चाहिँ गलत हुन्छ। हाम्रो आज आज सुन्नु होइन, त्यो
तर तपाईँहरूको चीनसँग त विशेष सम्बन्ध छ नि। नेपालका कम्युनिस्ट पार्टीहरूको, कम्युनिस्ट नेताहरूको चीनसँग विशेष सम्बन्ध छ भन्ने कुरा त पटक पटक हुने भ्रमणले देखाउँछ।
होइन, विशेष सम्बन्धलाई त्यो कति र कसरी मेनिफेस्ट हुन्छ भन्ने कुरालाई पनि हेर्नुपर्छ। भ्रमणकै कुरा गर्नुहुन्छ भने त हाम्रो भ्रमण त भारतसँग पनि बाक्लै भ्रमण छ। तपाईँले यदि हामीलाई हेर्नु नै भयो भने, तथ्याङ्कमै हेर्नुभयो भने पछिल्लो केही वर्षमा अलि बढी तपाईँले भनेको कुरा चिनसँग बाक्ला भ्रमण आदान प्रदान भयो भनेर भनेको हुनसक्छ। त्यसभन्दा अगाडि र अहिले पनि त चाहिँ चिनसँग भारतसँग त हाम्रो भ्रमणहरू भएकै छन्, चिनसँग अलिक बाक्ला भयो भन्ने सन्दर्भमा पनि भएकै छन्। त्यसैले मैले
त्यसमा पनि अझ स्पष्ट रूपमा भन्नुपर्दा एमाले र माओवादीका नेताहरू पटक पटक चीन जान्छन् कि किन?
होइन यस्तो छ, त्यो चाहिँ अब यस्तो पनि भयो। तपाईँलाई दुई तिनवटा कुरा हुन्छ कि यसमा चाहिँ अब भारत पनि तपाईँले गएको देख्नु भएको छ, बारम्बार जानुभएको छ। फेरि भारत जान चाहिँ के छ सजिलो पनि छ हामीलाई होइन, फ्रिक्वेन्सी यस्तो छ, विभिन्न डेलिगेसनहरू तपाईँले निरन्तर देख्नुहुन्छ अहिले भएकै छ होइन।
त्यो फ्रिक्वेन्सी धेरै कम छ।
तर चिनसँगको हकमा चाहिँ तपाईँले कस्तो हुन्छ भने एउटा चाहिँ अब अलि उच्च स्तरको भ्रमण, अलि लामो खालको भ्रमण हुँदा चाहिँ अलिकति बा के हो भन्ने परेको छ। अर्को चाहिँ फेरि अर्को पनि छ एउटा अलिकति तपाईँलाई एउटा होइन तपाईँलाई अर्को चाहिँ आग्रहको लेन्स पनि छ है।
अघि नै हामीले भने जस्तो यो हामी कम्युनिस्टहरू एक हौँ भन्ने त्यो आग्रहबाट प्रेरित भएर
होइन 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 तपाईँलाई अर्को चाहिँ आग्रहको लेन्सबाट हामीले पनि हेरेको छौँ। जस्तो चीन जाने बित्तिकै चाहिँ अघि तपाईँले सुरुमा एउटा कुरा गर्नुभयो नि, नेपालमा चाहिँ यो गठबन्धन बन्दै गर्दा अलिक बढी वामपन्थी बहुल भएको गठबन्धन बन्दै गर्दा यो चाहिँ चिनले बनाइदियो भनेर तपाईँले भन्नु एउटा प्रति प्रश्न तपाईँलाई छ, हिजो नेकपा फुट्दै गर्दा चिनले किन चाहिँ फुट्नबाट रोकेन त? त्यसो भए प्रति प्रश्न त छ त, त्यो त सकेन त नि त।
प्रयास गरेको थियो, त्यो बेला राजदूत घर घरमा पुगेको देखिएकै हो।
अब सुन्नुहोस्, ल ल ल तपाईँलाई भन्छु नि त, त्यसो भए चिनले हिजो चाहिँ नि नेकपा बनायो भन्ने गर्दा किन नेकपालाई बचाइराखेन भन्ने प्रश्न आउँछ।
सबैभन्दा पहिला स्वागत गर्ने चिनै हुन्छ कि यो गठबन्धन बन्दा पनि।
चिनको कति शक्तिले काम गर्यो अथवा चिनका कारणले कति प्रभावित भयो र नेपालको राजनीति भन्न सकियो नि त, भएन छ नि त। त्यसै अहिले मैले भनेको यो गठबन्धन चिनले बनायो तपाईँले भन्दै गर्दा अथवा त्यस्तो भनिन्छ भन्दै गर्दा चाहिँ यो गठबन्धन त्यसरी बन्यो भनेर भन्ने सन्दर्भमा त बेग्लै बहस गरौँला। मैले तपाईँलाई फ्ल्याटले नो त भनि नै हाल्छु, किन त्यसरी भएकै होइन। एउटा तपाईँलाई भन्छु, हरेक दलको राजनीतिको एउटा उच्चतम बिन्दु भनेको सत्ता हो। सत्तामा गएर उसले आफ्नो नीति कार्यान्वयन गर्न खोज्दै गर्दा स्वाभाविक रूपमा यो गठबन्धन तोड्नुपर्ने थियो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशका निम्ति के गरौँ भनेर गठबन्धन तोड्नुभयो। त्यसमा त पनि शङ्कै छैन, म त्यसमा त तपाईँलाई प्रश्न आफै भन्छु। त्यसमा कुनै अरू देशको चाहिँ छ छैन भन्दै गर्दा हिजो पनि त फेरि प्रधानमन्त्रीलाई प्रचण्डलाई प्रधानमन्त्री बनाएको त केपी शर्मा ओलीले नै हो नि त, पछि चाहिँ उहाँ काङ्ग्रेससँग जानुभएको हो। त्यसैले मैले यसमा तपाईँले कुनै पनि एउटा देशलाई स्थायी ढङ्गले यो अमुक विकासमा यो देश अथवा अमुक डेभलपमेन्ट यो देशको योगदान रह्यो अथवा योले हस्तक्षेप गर्यो भन्नु भने त्यो पनि हाम्रोमा चाहिँ फेरि सत्य साबित कहिले पनि हुँदैन।
ठिक छ, अब मित्र राष्ट्रसँग छिमेकी मुलुकसँग हाम्रो सम्बन्ध बढ्नु राम्रै कुरा हो, भिजिट हुनु पनि राम्रो कुरा हो।
किनभने
तर एउटा अर्को कुरा ख्याल गर्नुभएको छ, अब यति धेरै हाम्रा मित्र राष्ट्रहरू हुनुहुन्छ, तर पछिल्लो समय चीनको जो गतिविधि छ, जो उसको तर्फबाट नेपाल भिजिटहरू भइरहेको छ विभिन्न तहको, व्यापारिक तहबाट, कूटनीतिक तहबाट, राजनीतिक तहबाट हुँदाहुँदा एउटा न्यायाधीश पनि आइसक्यो जनअदालतको, होइन? यो चीनले के चाहेको नेपालमा, किन यति धेरै भ्रमण गरिरहेको छ?
यस्तो पनि छ। अब यो सन्दर्भमा पनि मलाई चाहिँ के लाग्छ, यसलाई हामीले सकारात्मक ढङ्गले हेर्न पनि सक्छौँ। जस्तो कसरी हेर्न सकिन्छ भने यस्तै भ्रमण भारतबाट पनि भइदियो हुन्थ्यो, अमेरिकाबाट पनि भइदियो हुन्थ्यो भन्न सकिने पनि त एउटा त त्यो भयो भने त किन स्वाभाविक रूपमा त्यसले स्वाभाविक
नै त्यो एउटा फर्मल, त्यो एउटा त्यस्तो प्रकारको गुडविल भिजिट भएको भए केही फरक पारेन, तर यसलाई हस्तक्षेपका रूपमा अथवा नेपाललाई दबाब दिन थाले।
तपाईँलाई यसमा चाहिँ कृष्णजीलाई म एउटा के सम्झाउँछु भने जस्तो त्यो हस्तक्षेप हामीले कहाँ देख्यौँ त, जस्तो मैले भनेको परिणाममा हेर्नु पऱ्यो नि त। तपाईँले अहिले रूपमा हेर्नुभयो, धेरै भ्रमणहरू भयो भन्दै गर्दा त्यसलाई भ्रमणहरू बाक्लो हुनु चाहिँ फेरि द्विपक्षीय सम्बन्धलाई सकारात्मक मोडतिर लाँदैछ भन्ने नै अर्थ हो, होइन? यसलाई असमझदारीको रूपमा बुझ्नु हुँदैन, समझदारी कायम भएछ भनेर बुझ्नुपर्छ। तर अब तपाईँले त्यो समझदारीबाट हस्तक्षेपको तमा जाँदै गर्दा चाहिँ हस्तक्षेप चाहिँ कहाँनिर भयो त? नेपालको कुन आन्तरिक मामिलामा अथवा कुन नेपालको डोमेस्टिक पोलिसीलाई इन्फ्लुएन्स गरेर चीन अथवा भारत अथवा अमेरिकाले आफ्नो चाहिने स्वार्थलाई सम्बोधन गर्न प्रयास गरे भनेर हेर्नु पर्दा चाहिँ मलाई भन्नुहुन्छ भने त्यो चाहिँ कतै पनि देखिँदैन परिणाममा। मैले अहिले चिनको मात्रै कुरा गर्दैन, भारतको पनि भन्छु है म।
त्यो चीनको इन्ट्रेस्ट के छ भन्नुहोस् त?
भारतको पनि हिजो तपाईँले जसरी आन्तरिक मामिलामा हस्तक्षेप गर्थ्यो आज त्यो पनि छैन। भारतले पनि धेरै कोर्स करेक्सन गरेको छ। आज तपाईँले भारत स्थित नेपाली राजदूतलाई हेर्नुभयो भने एकदमै सबै दलसँग एउटा इक्वल इङ्गेजमेन्ट देख्छु मैले। भनेको त मैले चिनको मात्रै कुरा गरेन। अब तपाईँले चिनको के छन् भनेर भन्नुहुन्छ भने चाहिँ एउटा मलाई चाहिँ के लाग्न सक्छ भने चिन त को त चिन हाम्रो छिमेकी हो, तर चिन त एउटा चाहिँ नि अमेरिका कम्पिटेटिभ पावर पनि हो। त्यसैले नेपालमा गर्ने गतिविधि, नेपालमा हुने भ्रमणहरू काहीँ न काहीँ उसको वैश्विक महत्त्वाकांक्षासँग जोडिन सक्छन्, यसलाई म अन्यथा मान्दिनँ है फेरि।
नै सिधा सिधा बिआरआईको कुरा छ, उसले ऋणमा ल्याऊ भन्ने हामीलाई अनुदान चाहिने, तर एग्रिमेन्ट भइसकेको छ, तर यो कुरामा विवाद भइरहन्छ। यतिसम्म कि चिनिया राजदूत सामाजिक सञ्जालमा आएर बहस गर्न थाल्छन् एउटा सर्वसाधारण पत्रकार लगायतहरूसँग, होइन? यो बिआरआईका सम्बन्धमा चिनको इन्ट्रेस्ट त व्यापक छ नि त हामी कहाँ।
यसमा तपाईँले भनेको कुरामा सुरुमै भन्छु म, चिनिया राजदूतले जसरी ट्विटमा एकजना पत्रकारसँग जुन खालको चाहिँ नि एक किसिमले भन्ने भने अब त्यो दोहोरी जस्तो गर्नुभयो, त्यो चाहिँ उहाँले नगरेको भए हुन्थ्यो, यो गलतै गर्नुभयो। किनभने उहाँले कुनै एकजना हामी पत्रकारले लेखेको दृष्टिकोणमाथि उहाँलाई त्यो होइन भन्ने लागेको भए उहाँले चाहिँ अब त्यसको आफ्नो ढङ्गले गर्छ, त्यो चाहिँ नि त्यो समय सञ्जालमा आएर चाहिँ दोहोरी गर्नु पर्दैन, क्ल्यारिफिकेसन गर्न सक्नुहुन्छ, एम्बेसीको तर्फबाट यस्तो भनेर एउटा नोट पठाए पनि भइहाल्छ। त्यो नगरेको भए हुन्थ्यो नम्बर एक। दोस्रो कुरा चाहिँ अब तपाईँले यो बिआरआईको सन्दर्भमा के हो भनेर मलाई भन्दै गर्दा मलाई के लाग्छ भने हो, बिआरआईमा हामीले 17 मेमा हामीले हस्ताक्षर गरेका हौँ। हस्ताक्षर गर्दा हामीले चाहिँ यसलाई चाहिँ नि यो लोन बेस नै हो, यो खासमा ग्रान्ट चाहिँ नै होइन। तर अब नेपालमा के प्रश्न उठ्यो भने जब हामीले एमसिसी लिएर आयौँ, एमसिसीसँग हामी अघि बढ्यौँ, त्यसको 4 महिना पछाडि त्यो ग्रान्ट थियो। एमसिसीको ग्रान्ट आउनुभन्दा अगाडि हामी पुरै सहमत भयौँ, देशभित्र बडा एकता प्रदर्शन भयो, नेपाली काङ्ग्रेस हामी सबै एक ठाउँमा बसेर अझ चाहिँ प्रचण्ड र चाहिँ होइन नेपाली काङ्ग्रेसकै सरकार भएको बेला त्यो साइन गरेको। त अहिले आएर चाहिँ किन भन्दा अमेरिकाको अनुदान आइसकेपछि होइन अनुदानै माग्नुपर्छ भन्ने तोमा बहसहरू भयो, ठिक छ, त्यसलाई पनि मैले अन्यथा मान्दिनँ। म तपाईँलाई एउटा कुरा सम्झाउँछु, त्यसो त नेकपा एमाले नेकपाका प्रधानमन्त्री होइन एमालेका अध्यक्ष प्रधानमन्त्री भएकै बेला केपी शर्मा ओलीज्यूले नै पनि केही परियोजना ग्रान्टमा बनाइदिउँ भनेर प्रस्ताव गर्नुभएकै हो, होइन हामी ऋण तिर्न सक्दैनौँ, किन ठुल्ठुलो परियोजना बनाउनु छ भनेर भनेकै हो नि त।
तर त्यसलाई सम्झिँदा चाहिँ मैले तपाईँलाई के भन्न खोजेको भने अब यो एउटा विषय आयो, छिनोफानो गर्ने विषय आयो। तपाईँलाई म यो कुरामा मेरो पनि सिरियसली मेरो चाहिँ एटेन्सन छ यसमा कि अब हामीले बिआरआईलाई हामीले कार्यान्वयन गर्नै पर्छ। कार्यान्वयन गर्नका निम्ति हामीले चीन सरकारलाई के भन्छौँ भने तपाईँले हामीलाई सक्नुहुन्छ भने हिजो जे जे भन्दा हामीले डकुमेन्टमा साइन गरेको भए पनि आज हामीलाई केही मेगा परियोजनाका निम्ति तपाईँ ग्रान्ट अनुदानमा बनाइदिनुहोस्। त्यस पछाडि एकदम चाहिँ मिनिमम
यदि हाम्रो लोनमा एग्रिमेन्ट भएको छ भने पनि त्यसलाई अनुदानमा कन्भर्ट गरौँ।
त्यो त तपाईँलाई पनि पहिलादेखि नै हाम्रो मोडालिटीमै असहमति हो। मोडालिटीमा चाहिँ हाम्रो अहिले बहस भइरहेको हो नि त। जस्तो लिने बारेमा हामी असहमत होइनौँ, बिआरआई अन्तर्गत चिनको सहयोग लिनेमा हामी नेपालमा असहमत, नेपाली कङ्ग्रेस पनि होइन, भित्रभित्र के छ अर्को कुरा भयो। खालि के छ भने अहिले चाहिँ श्रीलङ्कामा एउटा डेप्ट ट्र्याप भन्ने चाहिँ देखियो होइन, अलिअलि त्यो देखियो भनेर एउटा नेरेटिभ आइसकेपछि नेपालमा एउटा त्रास भयो, अब हामी त कमजोरी छौँ, तिर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा भइसकेपछि चाहिँ अहिले त्यसो भए किन ऋण लिने त चिनको भन्ने प्रश्नमा बहस भएको न हो। त्यस अर्थमा मेरो पनि भनाइ के हो भने चीन सरकारलाई हामी आह्वान गरौँ सबै मिलेर कि तिमीले अनुदान बनाइदेऊ, ठिक छ अनुदानमा के बनाइदिन्छौ भने त्यसपछि हामीले एउटा चाहिँ न्यूनतम लोनमा बिलो then 2% चाहिँ नि होइन लोनमा अथवा 1.15% लोनमा चाहिँ हामी के गर्न सकिन्छ भने हामी पनि गर्छौँ भनेर भन्दा त भयो त। त्यसो गर्दै कमसेकम आजका दिनमा हामीले बिआरआई अन्तर्गतका परियोजना आइडेन्टिफाई गरेर अघि बढाउनु भनेर हामी अघि बढ्नुपर्छ। त्यसो भयो भने त्यहाँ नेसनल कन्सेन्सस पनि हुन्छ, त्यो चीन सरकारका निम्ति पनि त्यो चाहिँ फेरि एउटा चाहिँ सकारात्मक डेभलपमेन्ट भयो।
ल ठिक छ, अब यो कुरा चाहिँ प्रश्न भयो। अब चीनसँग हाम्रो यति राम्रो सम्बन्ध छ, वर्षौँदेखिको सम्बन्ध छ। अब चीनको रुससँग सम्बन्ध छ। अस्ति नै अब रुसका राष्ट्रपति पुटिन चीन पनि आएका थिए, अहिले त उनी उत्तर कोरिया गएका छन्, त्यो एउटा पाटो भयो। तर चीनलाई प्रयोग गरेर, चीनलाई अनुरोध गरेर अब रुसमा त हाम्रा थुप्रै नेपालीहरू फँसेका छन् नि, कतिपय लासहरू त्यहीँ छन्, कति चाहिँ अब सैनिकमा भर्ना भएकाहरू फिर्ता ल्याउन सकिएको छैन। अब रुससँग सिधै पहल गर्दाखेरि उसले नमानेको कुरो सुन्नमा आएको छ। हामीले चीनलाई अनुरोध गऱ्यौँ भने रुसबाट हामीले हाम्रा ती नेपालीहरूलाई फिर्ता ल्याउने, त्यहाँको लास ल्याउन सकिने एउटा त्यो अवस्था कति सम्भव छ एउटा कुरा। दोस्रो कुरो अब हाम्रो परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीको कामको कुरो, हाम्रो विपिन, हाम्रो चाहिँ हमासको कब्जामा अहिले पनि विपिनजी हुनुहुन्छ।
हो,
अब त्यो विपिनलाई चाहिँ नेपाल ल्याउनुको निम्ति नेपाल सरकार, परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीले चासो नदिएको जस्तो देखिन्छ। एक समय पहल भएको जस्तो लाग्यो, त्यसपछि केही पनि देखिन्न। यो चिजमा तपाईँको टिप्पणी के हो छोटकरीमा?
यसमा चाहिँ तपाईँले यो गम्भीर विषय उठाउनुभयो। अब मैले तपाईँले भनेको कुरा एउटा मलाई सही के लाग्छ भने रुसका सन्दर्भमा जसरी नेपालीहरू त्यहाँ चाहिने रुसी सेनामा काम गरिराख्नु भएको छ, रुसको मात्र युक्रेनकै पनि कुरा, युक्रेनी सेनामा पनि हुनुहुन्छ, एक अर्का विरुद्ध लडिराख्नु भएको छ, त्यो हकमा तपाईँले भनेको कुरा चाहिँ सही हो। यो तपाईँले एक्सप्लोर गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मलाई पनि के लाग्छ भने अब अहिले हाम्रो रुस स्थित नेपाली राजदूतको सक्रियता यसमा आवश्यक छ। म त्यति धेरै सक्रिय भएको देखेको छैन यो बिचमा, किन उहाँ निष्क्रिय हुनुभयो, अब उहाँको पनि केही बाध्यता छन् कि अथवा लिमिटेसन भएर के भयो कि, एउटा त्यो हेर्नुपर्छ हामीले। दोस्रो चाहिँ तपाईँले भनेको कुरा एउटा सही के हो भने हामीले चीन सरकार मार्फत यसो त हामीसँग आफ्नै पनि सम्बन्ध रुस सरकारसँग राम्रै छ, हामीले त्यो गरेकै छौँ। कति पहल पुग्यो पुगेन, प्रभावकारी पहल भयो भएन भन्ने बारेमा परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीज्यूको ध्यानाकर्षण हामीले गराउनु पर्ने नै छ। यद्यपि परराष्ट्र मन्त्री आफै चाहिँ फेरि एकदम गम्भीर हुनुहुन्छ, उहाँ चाहिँ अलिक इमोसनल लिने लागेको देख्छु मैले। अब अहिले बिचमा अलिकति पहल गर्दै गर्दा केही भएन अथवा त अघि तपाईँले भने जस्तो अरू कतिपय कारणले चाहिँ रोकियो कि मलाई थाहा, त्यसमा चाहिँ मैले पनि जानकारी प्राप्त गरेको छैन। तर चीन सरकार मार्फत गर्न सकिने पहल गर्नुपर्छ, यो सकारात्मक कुरा हो। यसमा हामीले परराष्ट्र मन्त्री प्रधानमन्त्रीको लागि ध्यानाकर्षण गराउनुपर्छ भन्ने लाग्छ, नम्बर एक। दोस्रो चाहिँ तपाईँले जहाँसम्म अब इजरायल प्यालेस्टाइन अथवा को सन्दर्भमा हाम्रा विपिन जोशीको सन्दर्भ ल्याउनु भयो, यो बारेमा चाहिँ के हो भने अब धेरै पहल भयो। मलाई यसमा चाहिँ एनपी साहबले पनि पहल गरेको सकारात्मकै लागेको छ मैले, किनभने जुन सरकार आए पनि पहललाई पहलै भन्नुपर्छ। त्यस पछाडि स्वयं नारायण काजी श्रेष्ठज्यू प्रधानमन्त्री परराष्ट्र मन्त्री भएर आएपछि उहाँले सबै पक्षलाई सबै चाहिँ जसको चाहिँ त्यहाँ चाहिँ निधन भयो उहाँहरूको अभिभावकलाई पनि बोलाउनु भएको भएर परराष्ट्र मन्त्रालयमा धेरै राउन्डमा छलफल गर्नुभएको छ, पहल भइराखेको मैले देखेको छु। स्वयं नेपाली स्थित इजरायली राजदूतले पनि बारम्बार भन्नुभएको छ होइन, घरमा जानुभएको छ र उहाँले चाहिँ गरेको हुनाले चाहिँ अब यसले परिणाम दिएको छैन। परिणाम किन दिएन उहाँहरूले नै बुझेर यसमा पहल गर्नुपर्छ। तर तपाईँ हामीले चाहिँ बुझ्ने के हो भने कमसेकम परिणाम नआउन्जेल सरकारमाथि निरन्तर प्रश्न चाहिँ हामीले गर्नुपर्छ, फेरि छोड्नु चाहिँ हुँदैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका विदेश विभाग सदस्य गोपाल खनाल हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।